पुग्यो भजन राम हरि गर्दै रमाइलो, हेर लौ गर्दै रमाइलो, गर्दै रमाइलो, हरे राम गर्दै। ओहो सबैजना मिलिकन गर्दै रमाइलो, सबैजना मिलिकन गर्दै रमाइलो। नारायण, यो भक्तजन हो, आज हामी यो कोटिहोममा उपस्थित भएका छौँ होइन त? तर नारायण, हे कुन लीला गाउने हो, हामीले कुन लीला गाउने हो, कुन लीला गाउने हो, हरे राम कुन लीला हो, जुन लीला भन्यो त्यही लीला राम्रो, कुन लीला गाउने हो, जुन लीला भन्यो त्यही लीला राम्रो, कुन लीला गाउने हो। नारायण
हरि हरि।
हरि आयो भजन टोली, शिरमा टोपी ढल्काउँदै आफ्नो संस्कृति झल्काउँदै आयो भजन टोली, शिरमा टोपी ढल्काउँदै आफ्नो संस्कृति झल्काउँदै आयो भजन टोली, शिरमा टोपी ढल्काउँदै आफ्नो संस्कृति झल्काउँदै लौ हेर भाइ आयो भजन टोली, शिरमा टोपी ढल्काउँदै आफ्नो संस्कृति झल्काउँदै आयो भजन टोली, शिरमा टोपी ढल्काउँदै आफ्नो संस्कृति झल्काउँदै आयो भजन टोली, शिरमा टोपी ढल्काउँदै आफ्नो संस्कृति झल्काउँदै आयो भजन टोली, शिरमा टोपी ढल्काउँदै आफ्नो संस्कृति झल्काउँदै आयो भजन। हरि घर बुनाकै दौरा सुरुवाल, घर बुनाकै टोपी, हाम्रो पहिचान यही हो कि। घर बुनाकै दौरा सुरुवाल, घर बुनाकै टोपी, हाम्रो पहिचान यही हो कि। ए घर बुनाको दौरा सुरुवाल, घर बुनाकै टोपी, हाम्रो पहिचान यही हो कि। हो घर बुनाको दौरा सुरुवाल, घर बुनाकै टोपी, हाम्रो पहिचान यही हो कि। घर बुनाको दौरा सुरुवाल, घर बुनाकै टोपी, हाम्रो पहिचान यही हो कि। ओहो स्याम्पा, ओ स्याम्पा, पहिचान यही हो कि। घर बुनाकै दौरा सुरुवाल, घर बुनाकै टोपी, हाम्रो पहिचान यही हो कि। घर बुना
उनाको सुरुवाल टोपी
हाम्रो पहिचान यही हो कि। हरि नारायण, हे बाबु कोही दिन कोही कालमा, हरे राम कोही दिन कोही कालमा, कोही दिन कोही कालमा, हरे राम।
हरि हरि।
ओ भारतको अयोध्यामा कोही दिन कोही कालमा, भारतको अयोध्यामा कोही दिन कोही कालमा। नारायण,
हरि हरि।
यो भक्तजन हो, आज यहाँ मलाई के लाग्यो, राजा हरिश्चन्द्रको कथा लानुपर्छ कि जस्तो लाग्यो।
हजुर।
हे भक्तजन हो, जुन लीला भने पनि एउटै हो नि, होइन त? ऊ बेलामा बनेको। त्यसले गर्दाखेरिमा कोही दिन कोही कालमा अयोध्या नगरीमा हेर्नु, त्यहाँ एकदम इच्छाको वंशका राजा राज्य गर्दो रहेछन्। त्यही इच्छाको वंशका राजा हरिश्चन्द्रले राज्य गर्नुभयो। राज्य गर्दाखेरिमा उहाँलाई सबै एकदम सुरवीर, लडाकु, बुद्धिमान, धर्मती यस्तो हुनुहुन्थ्यो अरे। उहाँका श्रीमती पनि भयङ्कर 108 रानी हुनुहुन्थ्यो अरे। हेर्नुहोस् त, लौ हेर्नु, अहिले त एउटा कथा नै हो।
भयो।
अब 108 रानीहरू मध्येमा तिनका नारायण ए बाबु सन्तान भएनन्, हेर लौ सन्तान भएन, सन्तान भएन अरे राम।
हरि हरि।
सन्तान भएन।
हो शङ्कर भोला कसो गर्ने होला, सन्तान भएन, शङ्कर भोला कसो गर्ने होला, सन्तान भएन। नारायण हेर बाबु हो।
हरि हरि। हजुर।
र यसरी मानव भएपछि सन्तान नभए पनि मन आत्तिँदो रहेछ। र राजा त्यति बलवान भए पनि पीडा भएर एकदम दुःख मानी मानिकन आफ्ना गुरु वशिष्ठ भएको ठाउँमा जानु भएर भन्न लाग्नुभयो कि ए गुरुजी, के कारणले हो यो, म अहिलेसम्म सन्तान हेर्न पाएको छैन, मलाई साह्रै दुःख लाग्यो, के गर्ने होला भनेर सोद्धाखेरिमा अब गुरुले भन्नुभयो कि हे महाराज, मैबाट पनि त्यत्रो शक्ति छैन, जाऊ तिमी गएर अब वरुणलाई गएर बिन्ती गर, वरुणले केही उपाय लगाइदिनुहुन्छ कि भनेर।
हजुर।
नारायण ए हुकुम दिनुभयो, त्यति बेला हुकुम दिनुभयो, हुकुम दिनुभयो हरे राम।
हरि हरि। ए त्यतिखेर
हो त्यो बेलाको अवसरैमा हुकुम दिनुभयो, त्यो बेलाको अवसरैमा हुकुम दिनुभयो। नारायण
हरि हरि।
हरे। ए सन्तान नहुनाले हरिचन्द्र राजा विरक्तमा छन् आज। सन्तान नहुनाले हरिचन्द्र राजा विरक्तमा छन् आज। ए सन्तान नहुनाले हरिचन्द्र राजा विरक्तमा छन् आज। हो सन्तान नहुनाले
हरिचन्द्र राजा वीरतमा छन्।
ए सन्तान नहुनाले हरिचन्द्र राजा विरक्तमा छन् आज। ओहो
हरिचन्द्र राजा वीरतमा छन् आज।
ए सन्तान नहुनाले हरिचन्द्र राजा विरक्तमा छन् आज। ए सन्तान नहुनाले हरिचन्द्र राजा विरक्तमा छन् आज।
सन्तान नहुनाले हरिचन्द्र राजा वीरतमा छन् आज।
हरि जन्मेको शिशु यज्ञको बलि गरी दिन्छौ भने पुत्र त होला दिन्छु कबोल यो गर तिमी हुँदैन होइन नत्र त। नारायण यो महाराज नत्र हुँदैन, यिलाई यत्र हुँदैन,
हरि हरि।
हुँदैन,
नत्र हुँदैन, अरे राम नत्र
हुँदैन।
हो पिरमको डोरो तिमीलाई छोरो नत्र हुँदैन, पिरमको डोरो तिमीलाई छोरो नत्र हेर भक्तजन हो, यस्तो हुकुम सुनिसकेपछि राजा झन् सुर्तामा पर्नुभयो।
हजुर
ओहो, छोराको मुख मात्रै हेर्न पाए पनि पितृको ऋण त छुट्ला भन्ने मनले सोचेर ल हुन्छ गुरुजी त्यही भने पनि नहुनु मामा भन्दा कानु मामा निको भन्ने उखान छ नि त।
छ
त्यस कारणले गर्दाखेरिमा हुन्छ भनेर नारायण ए बाचा कबुल गरेर, त्यतिखेर बाचा कबुल गरेर, बाचा कबुल गरेर ओ घर गए याद हरिश्चन्द्र राजा बाचा कबुल गरेर।
हरि हरि। ए
नारायण हेर भाइ हो, यसरी घर जानुभयो।
हरि हरि।
घर त पुग्दाखेरि म अब के भन्ने के भन्ने, एउटा दुईवटा श्रीमती भए पो सुटुक्क गएर भन्नु, एउटा पञ्चै भेला गरेर बस्नुभयो अरे चौरमा। र अब हिसाब गर्दाखेरिमा जेठी माइली साइली काइली ठाइली अन्तरी मन्तरी खन्तरी लन्तरी कति हो कति हो गनी साध्य रानी छैनन्। राजाले तैपनि भन्नुभयो, हे रानी हो, मैले वरदान पाएको छु, अब हामीलाई यहाँ छोरो हुन्छ, चिन्ता मान्नु पर्दैन भन्दाखेरिमा हुँदै जाँदामा जसको भाग्यमा छ उसको हुँदो रहेछ क्या।
हजुर हो।
अभिन्तरमा कहाँ गएर भयो भन्नु होला भने कान्छी रानी सभ्य भन्ने। नारायण हे बाबु भैछन् गर्भिणी, त्यति बेला भैछन् गर्भिणी, हो भैछन् गर्भिणी, अरे राम हो कान्छी रानी सभ्य भन्ने भैछन् गर्भिणी, कान्छी रानी नि भैछन् गर्भिणी।
हरि हरि। ए
नारायण जब यसरी रानी गर्भिणी भएको थाहा पाएपछि ओहो राजा अचम्मै खुसी हुनुभयो।
हरि हरि।
हुँदा हुँदै 10 मास पूर्ण भइसकेपछि नारायण हे बाबु छोरै जन्मियो, त्यतिखेर छोरै जन्मियो, छोरै जन्मियो, अरे राम
हरि हरि। ए हरि
हो हो त्यो बेलाको अवसरैमा छोरै जन्मियो, ओ छोरै जन्मियो। नारायण हेर भाइ, जब छोरो जन्मिसकेपछि वरुणलाई पनि पत्तो भए तर एकदमसित नारायण हे बाबु आए दौडेर, त्यतिखेर आए दौडेर, आए दौडेर, अरे राम आए
हरि हरि। ए
दौडेर
ओ धर्मका धनी वरुण पनि आए दौडेर, धर्म आए दौडेर। नारायण हेर भाइ हो, जब यसरी रानी भएको ठाउँमा अब सन्तान भयो भनेर वरुणजी दौडेर हेर्न भनेर आउनुभयो, त्यो कस्तो कबोल थियो।
हरि हरि।
राजालाई गएर भन्नुभयो र रानी भएको ठाउँमा गएर सभ्य रानीलाई भन्नुहुन्छ कि नारायण हरि खोइ त तिम्रो बाला कान्छी रानी पट्टला, ए खोइ त तिम्रो बाला कान्छी रानी पट्टला, ए खोइ त तिम्रो बाला कान्छी रानी पट्टला,
हरि हरि।
खै त तिम्रो खै त तिम्रो
बाला कान्छी रानी पट्टला, ए खै त तिम्रो बाला कान्छी रानी पट्टला।
खै त तिम्रो बाला कान्छी रानी
ओहो स्याबा,
रानी पटरा तिम्रो
ए स्याबा, गर्दाखेरिमा कान्छी रानीले आफ्नो त्यो बालक देखाइदिनु भयो र महाराज भएको ठाउँमा गएर भन्नुभयो कि ए महाराज नारायण,
हजुर हरि हरि।
हरि हरि।
ए बिर्स्यौ कि कबोला, तिमीले बिर्स्यौ कि कबोला, बिर्स्यौ कि कबोला, हरे राम
ए तिमीले बिर्स्यौ
बिर्स्यौ कि कपाल।
हो हरिचन्द्र राजा तिमीले आज बिर्स्यौ कि कबोला, हरिचन्द्र राजा
तिमीले आज बिर्स्यौ कि कपाल।
नारायण।
हरि हरि।
हरि हरि।
हे भक्तजन हो,
हजुर
हजुर।
जब यसरी कबल बिर्स्यौ कि भन्दाखेरिमा महाराज ऋषिका पाउमा परेर एकदमसित बिन्ती गर्नुहुन्छ, हे भगवान अब के गर्ने, श्रीमती सुत्केरी भएको कारणले गर्दाखेरिमा म पनि बिटुलो भएँ नि त, त्यस कारणले गर्दा मैले यज्ञ लाउन नहुने भएकाले यो सुत्केर चोखिएपछि म हजुरलाई बोलाउँला भन्नुभयो।
हजुर भयो भयो।
त्यो बेला पनि बोलाउनु भयो, दिनु भएन। न्वारन गरेपछि दिउँला भन्नुभयो, फेरि न्वारनमा पनि बोलाउनु भयो, न्वारनमा पनि दिनु भएन। र हुँदा हुँदै अब के गर्ने, दाँत उम्रेपछि दिउँला भन्नुभयो, दाँत उम्रन दिँदाखेरि पनि दिनु भएन। हुँदा हुँदै अन्तिममा के भन्नुभयो, छोरोलाई साथीसँगीले भगाइदिए र राजा रुँदै रुँदै वरुणको छेउमा गएर बिन्ती गर्नुभयो कि हे वरुणजी, मेरो त छोरै हरायो, होइन हो छोरै हरायो, छोरै हरायो,
हजुर। ए यतिखेर छोरा
हरे राम छोरा हरायो।
हो हो दिम्ला दिम्ला भन्दै थिए छोरै हरायो।
तिम्ला तिम्ला भन्दै थिए छोरै हरायो।
नारायण
हरि हरि।
हरि हरि।
हेर बाबु हो, जब यसरी छोरो हरायो भनेका थिए, जलका देउता वरुणलाई रिस उठ्यो र एकदमसित तिमीलाई महाराज यसै बेलामा तिमीलाई जलोदरको रोगले पक्रियोस् भनेर नारायण
हजुर
हरि
हरि हरि।
ए सराप दिनुभयो।
हरि।
ए त्यतिखेर
त्यति बेला सराप दिनुभयो,